नमस्ते दर्शकवृन्दहरू, तपाईँ हेर्दै हुनुहुन्छ एडभान्स क्रिएसन नेपाल च्यानल। आज हामी अघिल्लो साता शुक्रबार रिलिज भएको चलचित्र प्रसादको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। सुभाष थापा प्रोडक्सनमा निर्मित यस नेपाली कथानक चलचित्र प्रसादमा मुख्य भूमिकामा विपिन कार्की, नम्रता श्रेष्ठ र निश्चल बस्नेतको रहेको छ भने निर्देशन दिनेश राउतले गरेका हुन्। आउनुहोस् अब यसै चलचित्रको ५ दिनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गरौँ। चलचित्र प्रसादले पहिलो दिनमा 41 लाखले ओपनिङ गरेको थियो भने दोस्रो दिन शनिबार 75 लाख कलेक्सन गरेको थियो। त्यस्तै तेस्रो दिन आइतबार 35 लाख र चौथो दिन 28 लाख र आज पाँचौं दिन 26 लाख 50 हजार गरी कुल 2 करोड 5 लाख 50 हजार ग्रस कलेक्सन गर्न सफल भएको छ। अबका दिनमा यस चलचित्रले अझ राम्रो कलेक्सन गरोस् भनी शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।